जनतासंग जनप्रतिनिधि, जनतासंग जनप्रतिनिधि।
नमस्कार, कार्यक्रम जनतासंग जनप्रतिनिधिको चौथो श्रृङ्खलाबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म योग। कार्यक्रम जनतासंग जनप्रतिनिधि बागचौर नगरपालिकाको आर्थिक सहयोगमा रियल भोइस मिडिया हाउस श्रीनगरले उत्पादन गरेको हो। यो कार्यक्रम तपाईँ सल्यान जिल्लाका तीनवटा radio station radio Kapurkot, radio Tehelka, radio Mantra र दियो अनलाइन टिभी HD YouTube च्यानलबाट हेर्न र सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम जनतासंग जनप्रतिनिधि बागचौर नगरपालिका वडा नम्बर 6 कोटबारा जामुने चौरबाट तयार गर्दैछौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ बागचौर नगरपालिका 6 का वडाध्यक्ष भूपेन्द्र राजोली। उहाँलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आजका अतिथिसँग यहाँहरूले प्रश्न, गुनासो, जिज्ञासा राख्न सक्नुहुनेछ। त्यस्तै कार्यक्रममा राजनीतिक दल, शिक्षक, विद्यार्थी, बुद्धिजीवी, कृषक तथा 6 नम्बर वडावासी सबैलाई पुनः एकपटक हार्दिक स्वागत गर्दछु। बागचौर नगरपालिका समृद्धिको बाटोमा हिँड्दै गर्दा बा.न.पा. 6 कोटबारामा के के कामहरू भइरहेका छन्, जनता आफ्ना जनप्रतिनिधिहरूबाट के अपेक्षा गर्दछन्, जनताको चासो, गुनासो, सल्लाह, सुझाव र प्रश्नहरू आजको कार्यक्रममा समेट्नेछौँ। सर्वप्रथम स्वागत छ वडा अध्यक्षज्यू।
धन्यवाद।
तपाईँ निर्वाचित भइसकेपछि जनताले प्रत्यक्ष रूपमा अनुभूति गर्ने गरी के के कामहरू गर्नुभयो?
हामी निर्वाचित भइसकेपछि हामीले प्रत्यक्ष जनता लाभान्वित हुने खालको अथवा प्रत्यक्ष रूपमा जनतालाई लाभान्वित हुने खालका बाटा, पानी, त्यो कृषि अनि पुलहरू अब यसको लागि हामीले अगाडि बढाइरहेका छौँ र गाउँ टोल टोलमा कृषि क्षेत्रमा उत्पादित भएका, जनताबाट उत्पादित भएका चिजहरूलाई लैजानको लागि पहिलो कुराहरू बाटोको नै आवश्यक पर्ने भएको हुँदा टोल टोलमा हामीले बाटोहरू निर्माण गरेका छौँ र आवश्यकता अनुसार जहाँ जुन ठाउँमा एकदम बढी आवश्यकता त्यो ठाउँमा एउटा खानेपानीको आवश्यकताहरू हामीले निर्माण गरेका छौँ। र यसै गरेर अब कृषि क्षेत्रलाई पनि हामीले अब त्यही अनुसारको एउटा प्राथमिकतामा राखेर काम गरिरहेका छौँ।
भनेपछि यहाँले चुनाव ताका जुन खालको प्रतिबद्धता जनता यहाँका वडावासीहरू समक्ष गर्नुभएको थियो, त्यो प्रतिबद्धताहरू क्रमिक रूपमा पुरा हुँदैछन्।
हो, क्रमिक रूपमा हामीले पुरा गर्दैछौँ। हामीले निर्वाचनको समयमा जुन प्रतिबद्धता व्यक्त गरेका छौँ हामी जनप्रतिनिधिको तर्फबाट, हामीले हाम्रो पालामा 5 वर्षको अवधि हो, 5 वर्षको अवधिमा 6 नम्बर वडा बागचौर नगरपालिकाको वडा नम्बर 6 भरिमा कुनै पनि घर टोलमा बाँकी राखिने छैन, विद्युत पुर्याउनेछौँ र खानेपानी पुर्याउनेछौँ, बाटोहरू पुर्याउनेछौँ। अनि गएर शैक्षिक क्षेत्रमा पनि यहाँको एउटा 6 नम्बर अहिलेको बा.न.पा. 6 भित्रमा पनि निमाविसम्म छन्, मावि विद्यालय छैन र मावि पनि बनाउने प्रतिबद्धताका साथ र स्वास्थ्य पनि यहाँबाट पेदी खोला 4 नम्बरको पेदी खोला जानुपर्ने अनि 7 नम्बरको टाट्के जानुपर्ने टाढै भएको हुँदा जसरी पनि स्वास्थ्य पनि अब हामीले ल्याउँछौँ र बनाएर छोड्छौँ भन्ने प्रकारले हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ र त्यस अनुरूप हामीले गरेका छौँ। अहिले मावि स्वीकृति पनि बनाएर छोडिरहेको छ, यता नौकला सञ्चालन हुँदैछ। अनि गएर स्वास्थ्य पनि अहिले हामीले अब सञ्चालन गरिरहेका छौँ र स्वास्थ्य आफ्नै भवन बनाएका छौँ र अब एउटा सानो भवन भए पनि अहिले आफ्नै भवनमा सञ्चालन भएको छ स्वास्थ्य। अनि गएर जुन प्रतिबद्धता हामीले गरेका थियौँ र त्यो विद्युत पनि अहिले हामीले अब करिब करिब यो वर्षमा, यो आउँदो वर्षमा, हाम्रो यो आर्थिक वर्षमा हामीले सबै 6 नम्बर वडाभरि नै हामीले विद्युत पुरा गर्ने लक्ष्य राखेका छौँ। र अब बाटाघाटा जुन प्रतिबद्धता अनुसार हो, हाम्रो बाटाघाटा पनि हामीले सबै ठाउँमा पुर्याएका छौँ जस्तो मलाई लाग्छ।
अबको यहाँको बाँकी कार्यकालभित्र यो बा.न.पा. 6 कस्तो बन्नेछ, के छ यहाँको प्लान?
अब हाम्रो कार्यकालभित्र जुन हाम्रो प्रतिबद्धता हामीले जाहेर गरेका थियौँ त्यही प्रतिबद्धतालाई पुरा गर्ने हाम्रो योजना छ।
योजना मात्रै कागजमा मात्रै सीमित नराखेर हामीले अब एउटा कार्यान्वयनको पक्षमा जुन योजना मात्रै भएन कि कार्यान्वयनको पक्षलाई ध्यान दिएर जुन प्रतिबद्धता पुरा गरेका थियौँ ती पुरा गर्ने हाम्रो लक्ष्य रहेको छ। र मुख्य रूपमा यहाँको कृषि क्षेत्रलाई बढी अब प्राथमिकता दिनुपर्ने आवश्यकताहरू देखिएको छ। र कृषि क्षेत्रमा खास गरी एउटा कृषि विज्ञहरू अथवा कृषि क्षेत्रका प्राविधिकहरूलाई ल्याएर यहाँको माटो सुहाउँदो, यहाँको हावापानी सुहाउँदो कुन किसिमको एउटा उत्पादन हुन्छ त्यो हामीलाई अझै पनि अलि त्यो प्राविधिक ज्ञान नभएको हुँदा अब हामी अलिक पछि परेका छौँ। यहाँ हुनेमा जस्तै अब अलैँची छ, सुटो छ, त्यसपछि गएर विभिन्न किसिमको तरकारी खेती छ, अनि गएर फलफुल खेती छ, तर व्यावसायिक रूपमा यसरी अगाडि बढ्न सकेको छैन। यसलाई कुन प्रकारले लैजाँदाखेरि प्राविधिक ज्ञानअनुसार अथवा कृषि विज्ञको ज्ञानअनुसार हामीले अघि बढ्दाखेरि अथवा होइन उहाँको सरसल्लाह अनुसार अगाडि बढ्दाखेरि ठिकै होला जस्तो लाग्छ।
म केही बेर यहाँ उपस्थित हुनुभएका सहभागीहरूको प्रश्न जिज्ञासा लिन्छु। आफ्नो नामसहित छोटोमा यहाँको प्रश्न जिज्ञासा के छ त्यो राखिदिनुहोला।
मेरो नाम नोखीराम ओली, म यहाँको किसान भएको नाताले भनिरहेको छु। कृषि चिज लैजानको लागि बाटोघाटोको तयारी भइसकेको भनिसक्नु भएको छ। बाटोघाटो भन्दा पनि यस बजारमै 2074मै गाडी उद्घाटन भएको हो र अहिलेसम्म त्यो गाडी चलिरहेको छैन। त्यो गाडी के अर्को स्थानीय चुनावमा चलाउने हो कि त्योभन्दा पहिले चल्न सक्छ? हाम्रो जनतालाई स्पष्ट पारिदिए हुन्थ्यो। धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम कमल ओली। म एउटा सामाजिक क्षेत्रमा पनि काम गर्छु। विशेष गरेर हाम्रो 6 नम्बर वडाज्यूको अगाडि कुरा सुन्यौँ हामीले। उहाँले हाम्रा सबै कुराहरू समग्र रूपमा एकमुष्ट होलसेल रूपमा भन्नुभयो, नीतिगत रूपमा। तर विशेष गरेर जस्तो कृषि क्षेत्र अहिले हामी नेपालमा धेरै चाहिँ 99% कृषि प्रधान देश हो, यो हामी कृषक छौँ। कृषिमा होलसेलमा नीति त बन्यो, तर फुटकरमा के नीति बन्यो त्यो कुरा चाहिँ हामीले प्रश्न पारिदिनु पऱ्यो अलिकति अध्यक्षजीले। अनि बागचौर नगरपालिकाले एक घर एक करेसाबारीको नीति अवलम्बन गरेको थियो गत वर्षदेखि। अनि त्यसमा हाम्रो वडाले कति प्रगति गरेर के काम गर्दैछ त्यो कुरा पनि प्रश्न पारिदिनु पऱ्यो अध्यक्षजीले। अनि यसै गरेर हाम्रो अहिले देश पूर्ण सरसफाइतिर गइरहेको छ। सरसफाइको पाटोमा हामी वडामा के के नीति बनाउँदैछौँ र कति काम अगाडि बढेका छौँ यो कुराको बारेमा पनि जान्न चाहन्छौँ। अनि हामीले अहिले विकराल अवस्था छ खानेपानी, यो जेठा मासको सुक्खा सिजन पनि हो, यसमा हाम्रो नीति के छ र हामी के काम कति गर्दैछौँ।
मेरो नाम भूपेन्द्र खड्का, यस श्री सरस्वती माध्यमिक विद्यालयको पर। यस वार्ड नम्बर 6 मा जम्मा 4वटा विद्यालय रहेका छन्। 2वटा प्रावि, एउटा निमावि र एउटा मावि का जम्मा 4वटा विद्यालय छन्। र यसमा पनि हाम्रो विद्यार्थी सङ्ख्या अनुसार एउटा अनुदानको चाहिँ व्यवस्था हुन सकेको छैन। र हाम्रो वडा अध्यक्षजीले भन्नुभयो हाम्रो कक्षा 9 को चाहिँ यो मावि चाहिँ अनुमति पायो भन्नुभयो, तर अहिले हाम्रो कक्षा 9 सम्म पनि कोठाको व्यवस्था हुन सकेको छैन, भवनको अभाव छ। जो हाम्रो चाहिँ चारै विद्यालयमा पनि भनौँ, घेराबारको, खानेपानीको, अनि चाहिँ भवनको, अनि फिल्डको र विद्यार्थी अनुपातमा हाम्रो शिक्षक अनुदान पनि हाम्रो के त प्राप्त हुन सकेको छैन। यो व्यवस्था हुनुपर्ने। र भनौँ विद्यालय वरिपरि गेटका कुराहरू भए यो पनि हाम्रो व्यवस्था हुन सकेको छैन। र अहिले हाम्रो विद्यालय हाताभित्र पनि यिनी घेराबारहरू जुनसुकै विद्यालय चारै विद्यालयलाई मैले जोडेको छु र सबै ठाउँमा यो व्यवस्था भएको भए अझ राम्रो व्यवस्था भएको भए धेरै हाम्रो व्यवस्था हुन सकेको छैन। उहाँले यही भन्नुभएको छ र मैले अहिले यही कुरा राख्छु। हवस्, धन्यवाद।
सर्वप्रथम सबैलाई मेरो नमस्ते। मेरो नाम कमल कुमार ओली, बागचौर नगरपालिका वडा नम्बर 6। खास गरी हामीले अपेक्षा गरे सम्मको हामीले अहिलेसम्म त्यस्तो विकास भएको देखिँदैन, ताकि हाम्रो सिद्धार्थ आधारभूत विद्यालयमा करिब करिब धेरै क्षति हुने गरी पहिरो गएको थियो। सम्भवतः 6-7 महिना भयो। उक्त पहिरो अहिलेसम्म मर्मत समारोह थोरै नगरबाट भए तापनि उक्त भवनहरू अहिले भवनभित्र पहिरो पसेर त्यहाँ भैरोभित्र पहिरो भवनभित्र पहिरो मात्रै छ, त्यो सम्भव सुधार भएको छैन। त्यो गरिदिए अझ विद्यार्थीहरूको हामीहरूको लागि एकदमै सहज हुन्थ्यो। अनि त्यसै गरी जीविसबाटै नै परेको योजना थियो हाम्रो खानेपानी। उक्त योजना ट्याङ्कीसम्म चाहिँ योजना परेको थियो। त्यसपछि नगरपालिका भइसकेपछि नगरपालिकाबाट हुन्छ भन्ने काम हामीले आशा अपेक्षा गरेपछि नगरपालिकाबाट पनि त्यति हामीले सोचे जस्तो धारा त्यो पानीलाई सुधार गर्ने अवसर मिलेको छैन। यति भन्दै चाहन्छु। हस्, धन्यवाद।
अध्यक्षज्यू, हामीले सहभागीहरूका जिज्ञासा प्रश्नहरू सुन्यौँ। नोखीराम ओली जो चाहिँ कृषक हुनुहुन्छ, उहाँले चाहिँ कृषि उपज जुन कृषिजन्य वस्तुहरू छन् त्यसको बजारीकरणका लागि यहाँ बाटो त आयो, तर 2074मा एकपटक गाडी आयो, त्यसपछि गाडी आउन सकेन। अब अर्को चुनाव नै कुर्नुपर्ने हो त गाडी आउनुको लागि भन्ने कुरा राख्नुभयो। के छ गाडीको लागि के पहल भइराखेको छ?
हो, मैले त्यसै अनुसार नै भनेको। खासै कृषि उत्पादित चिजहरू जनताले बजारमा बजारीकरण गर्न लैजानको लागि गाउँ गाउँमा टोल टोलमा कृषकहरूका उत्पादित चिज लैजानको लागि बाटो हुनुपर्छ भन्ने प्रकारले अहिले सबै ठाउँमा टोल टोलमा बाटो पुगेको छ। जो मूल रूपमा हाम्रो प्रश्नकर्ताले प्रश्न सोध्नु भएको छ, यो भनेको हामीले काटेको होइन, हामी जनप्रतिनिधि हुनुभन्दा अगाडि नै काटेको बाटो। यो धेरै साँघुरो छ, एकपटक सञ्चालन भएको थियो, त्यो सञ्चालन हुन सकेन, तर यो वर्षदेखि अब हामी सञ्चालन गर्छौँ यसलाई।
सानो गाडीहरू पनि नआउने हो र यहाँ?
सानो गाडी आइरहेको छ, आउँछ। अब त्यो
ठुलो बसहरू आउन सकेका छैन। त्यसो भए
सानो गाडीहरू आउँछ, ठुलो बस मात्रै हो नआउन सकेको,
यो वर्षभित्र त्यसो भए गाडी पनि आउँछ।
गाडी आउँछ।
त्यसै गरी कमल ओलीज्यूले चाहिँ बागचौर नगरपालिकाले जुन एक घर एक करेसा बारीको नीति अवलम्बन गरेको थियो, त्यो अनुसार चाहिँ बा.न.पा. 6मा के छ? एक घर एक करेसा बारी बनेको छ कि छैन?
अब प्रत्येक घरमा हामीले त्यही अनुसारबाट हाम्रो जनप्रतिनिधि मार्फत पनि गाउँ गाउँमा होइन एक घर एक करेसा बारी भन्ने प्रकारले लैजाने भनेर हामीले अब त्यो सुझाव पनि दिएको र त्यो अनुसार छ, भइरहेको अवस्थाहरू छ। कुनै ठाउँमा नहोला त धेरै घरहरूमा छ त्यो
धेरै घरहरूमा छ भन्नुभयो। यो वडा कार्यालय रहेको घरमा छ कि छैन?
छ। यो त बजारको छेउमा भइहाले छैन, यसको घर मालिक जस्तो त्यो घरमा छ।
त्यसै गरी उहाँले सोध्नुभयो विद्यार्थी सङ्ख्या, त्यसै गरी उहाँले सोध्नुभयो सरसफाइको बारेमा के काम हुँदैछ, सरसफाइ पूर्ण सरसफाइको कुराहरू चलिराखेको छ, यो विषयमा चाहिँ के भइराखेको छ, वडाले के गर्दैछ?
पूर्ण सरसफाइको बारेमा हामीले अब प्रचार प्रसार गर्नको लागि होइन, अब पूर्ण सरसफाइ मुक्त गर्नको लागि हामीले एउटा 6 नम्बर वडा स्तरीय समिति गठन गरेका छौँ र त्यस अन्तर्गत फेरि पनि टोल स्तरका हामीले समितिहरू गठन गरेका छौँ र टोल टोलमा प्रचार प्रसार गइरहेको छ। त्यही उन्मुक्तमा छौँ हामीले, अब त्यो सरसफाइ मुक्त घोषणा गर्ने तर्खरमा हामी छौँ।
खानेपानीको अवस्था के छ यो वडामा?
खानेपानीको वडा यहाँको एउटा मुख्य चुनौतीको कुराहरू खानेपानीको समस्या नै मुहान नभएकै कारणले गर्दाखेरि जहाँसम्मका मुहानहरू छन् त्यो हामीले सदुपयोग गरिरहेका छौँ र मुहान नै छैन, समस्या छ। अब लिफ्ट सिस्टमबाट अब पुरा गर्ने तर्खरमा हामी छौँ।
त्यसै गरी भूपेन्द्र राज खड्काज्यूले जो चाहिँ प्र हुनुहुन्छ सरस्वती माविको, उहाँले चाहिँ विद्यार्थी सङ्ख्या अनुसार हामीले अनुदान पाउन सकेनौँ भनेर दुखेसो पोख्नुभयो।
विद्यार्थी शिक्षक अनुपात यो समस्या भनेको सरकारले बल्झाएको समस्या हो। हामी जनप्रतिनिधि निर्वाचित हुनुभन्दा पहिले जो 8 क्लाससम्म सञ्चालन भएका छन् यिनी विद्यालयहरूमा शिक्षाले कसरी कुन शर्तमा सञ्चालन गर्न दिएको थियो, दरबन्दी दिएको छैन अनि क्लास मात्रै त्यसरी थप्दै गएको छ। जस्तै अब 1 क्लासदेखि 5 क्लाससम्म, 5 क्लासदेखि 8 क्लाससम्म सञ्चालन गर्दै गएको छ। यो समस्या भनेको सरकारको समस्या हो र किन दिएको हो त्यो पुरा गर्न सकेको छैन। अहिले आएर त्यो हामीमाथि पनि थुप्रिएको त्यो समस्या। अब विद्यालय स्रोतबाट बेहोर्ने केही पनि छैन। अनि गएर समस्या कहाँनिर भने शिक्षकलाई तलब खुवाउने समस्या हो, सरहरूलाई पनि समस्या छ, विविसालाई पनि समस्या छ, अहिले आएर वडालाई पनि समस्या छ। अब यो समस्या हामीले कसरी गर्ने? अब जनतामा चन्दा उठाउन पनि समस्या छ, हामीले उठाउन नभन्ने। अब विकासमा हालेका कुनै भौतिक निर्माण अथवा फिल्ड होला अथवा कुनै बेन्च होला, यस्ता यस्ता कामहरूबाट कटौती गरेर खुवाइरहेको अवस्था र अब त्यो पनि छैन। फेरि अहिले नगरमा हामी जनप्रतिनिधि निर्वाचित भइसकेपछि यो पनि हाम्रो मेयरले अब त्यस्तो किसिमको कुनै किसिमको पनि अब त्यो विकासबाट कटौती गरेर शिक्षकलाई तलब खुवाउन भन्ने प्रकारले अब राख्नुभएको छ। अब हाम्रो नगरबाट नगर अनुदानबाट बेहोर्ने गरी एकजना राखिएको छ, एक केन्द्रबाट छ। अब हाम्रो भुपेन्द्र सरले जुन किसिमले अब बोल्नुभएको छ त्यो ठाउँमा दुईवटा दरबन्दी छ, विद्यार्थीको चाप धेरै छ, समस्या भइरहेको छ। यो समस्या भनेको अब सरकारको नै समस्या, खास नीतिगत रूपमा माथि जुन किसिमको शिक्षक र विद्यार्थी अनुपातमा हुनुपर्ने त्यो हुन पुर्याउन सकेको छैन।
मुख्य रूपमा समस्या केन्द्रकै समस्या हो, सङ्घीय सरकारको पनि समस्या हो।
वडा अध्यक्षज्यू, जस्तो यहाँले अघि पनि भन्नुभयो कि हामीले यहाँ मावि तहको अनुमति ल्याउन सफल भयौँ, 9 कक्षाको पढाइ भइराखेको छ भनेर ल्याउनु भन्नुभयो। अब 9 कक्षा त थप्नुभयो, तर कक्षा कोठा त थप्नु भएको रहेनछ नि। सरस्वती माविको प्रले अघि त्यो पनि प्रश्न गर्नुभयो, कक्षा कोठा थपिएको छैन, विद्यार्थीलाई पठन पाठनमा गाह्रो भएको छ भन्ने कुरा आयो।
अब यो त हामीले स्वीकार्नै पर्ने अवस्थाहरू हुन्छ। भौतिक पक्षमा विद्यालयको समस्या छ। अब 1 क्लासदेखि 9 क्लाससम्म सञ्चालन गर्नुपर्ने अवस्थाहरू भइरहेको छ र भवनको अभाव छ। र यहाँनिर सबभन्दा ठुलो चुनौतीको कुरा के छ भने भूगोलको पनि समस्या छ। यहाँनिर एउटा शौचालय निर्माण गर्ने समस्या छ, त्यसपछि गएर विद्यालय विस्तार गर्ने समस्या छ, फिल्डको समस्या छ। अब यो समस्याले गर्दाखेरि पनि अब हामीले यसलाई कसरी अब समाधान गर्ने भन्ने कुराहरू सोचिरहेका छौँ र आगामी दिनमा यसको समाधान हुनेछ। अहिले त अब हामीले अब केही न केही उपाय खोजेर विद्यार्थीको अब पढाइमा कुनै किसिमको बाधा नपर्ने प्रकारले हामीले त्यो समाधानको विधि अपनाउनेछौँ।
उहाँले नै प्रश्न गर्नुभएको थियो कि यो वडामा रहेका 4वटा विद्यालयहरू जो चाहिँ जसको हाता विद्यालय परिसर घेरबार गरिएको छैन भनेर, जसले गर्दा विद्यालयको सम्पत्ति चाहिँ असुरक्षित देखिएको छ। अब त्यसको घेरबारको लागि वडाले गर्न सक्ने के छ पहल वा वडाले के गर्न सक्छ त्यसको लागि?
अब यसको विकास बजेट हामीमा थोरै आउँछ क्या र अब खानेपानी भयो, बाटा भयो, कृषि भयो, अन्य क्षेत्र अब स्वास्थ्य भयो, सबै क्षेत्रमा जानुपर्ने अवस्थाहरू छ। यसले गर्दाखेरि हामीले अब सकेसम्म वडाबाट हामीले गर्न सक्ने कामहरू, वडामा गर्न सक्ने कामहरू हामीले अब नगरबाट सिफारिस गरेर गराउनु पर्ने अवस्थाहरू छ। तारबारको समस्या छ, त्यसपछि बिहान छ, भौतिक साधनहरूको समस्या छ। यो कुरा हामीले बुझिआएको र स्वीकार्नुपर्ने अवस्था हुन्छ। यो हामीले बिस्तारै सुधार्दै हाम्रो पालामा नै सुधार्छौँ हामी भन्ने लागेको छ मलाई।
त्यसै गरी कमल कुमार ओलीज्यूले चाहिँ विकास भएको देख्दिनँ भन्नुभयो। यहाँले चाहिँ धेरै विकास हामीले गर्ने क्रममै छौँ, क्रमिक रूपमा भइराखेका छन् भन्नुभयो। उहाँले चाहिँ देख्दिनँ भन्नुभयो। खास उहाँहरूले नदेख्ने गरी विकास भएको हो त?
अब उहाँको नजरमा कसरी भन्नुभयो उहाँले, तपाईँको 30 वर्ष पञ्चायतकालमा के भएको थियो, 14 वर्ष बहुदलको पालामा के भएको थियो, अनि गएर हामी 2 वर्षको अवधिमा जहाँसम्म लाग्छ गाउँ गाउँमा बाटा नपुगेको ठाउँमा बाटा पुगेको छ, खानेपानी नभएको ठाउँमा खानेपानी हामीले पुगाउँदै गएका छौँ। मूल खोज्नु पऱ्यो, पहिलो कुराहरू मूल खोज्नु पऱ्यो। मूल खोजेपछि जहाँबाट पनि हामीले वडाबाट होला, नगरबाट होला, त्यो भएर अन्य कुनै सङ्घ संस्थाबाट हामीले जस्तै पनि पुरा गर्छौँ खानेपानीको लागि। अब यही नै हो, हामीले विकास त गरेको जस्तो मलाई लाग्छ क्या र। अब एकैपटकमा अब खाना खाएको जस्तो हुँदैन क्या र, कर्म छ बिस्तारै हुने कुराहरू, विकास हुने कुराहरू एकैपटकमा देखिने कुराहरू उहाँको नजरमा अब धेरै हुनुपर्थ्यो भन्ने किसिमको अहिले माथि देखेर पनि हुनसक्छ जस्तो मलाई लाग्यो।
सिद्धार्थ आधारभूत विद्यालयमा बर्खामा चाहिँ पहिरो गएर कक्षा कोठामै त्यो विद्यालयमा नै क्षति पुगेको भन्ने कुरा आयो, जसले गर्दाखेरि पठन पाठन क्रियाकलापमा असर परेको देखिन्छ। अब त्यो पहिरो पन्छ्याउनलाई के छ, वडाले के काम गर्दैछ?
त्यो पहिरो साउनको महिनामा लगातार वर्षा भइसक्यो, धेरै ठुलो अब पहिरो आयो। पहिरो आइसकेपछि त्यहाँको सरहरूले रिक्वेस्ट गरेपछि हामी पनि पुगेका थियौँ त्यहाँ। हेरीमा हामीले धेरै ठुलो पहिरो थियो। अब एक दुई दिन त्यहाँ पढाइ नै ठप्प भयो। अनि गएर मैले हाम्रो नगर प्रमुखसँग पनि कुराकानी राखेँ। राखिसकेपछि उहाँले अब फाल्न लगाउनुहोस् भन्ने कुराहरू त गर्नुभयो। अब त्यो फालिसकिया छ। अब त्यसको म्यानेज गर्न जुन किसिमको त्यो फालियो, कति घन्टा लागेको थियो, त्यो अब नगरले नै अब गर्छ, त्यसको लागि मतलब पूर्ति गर्छ।
उहाँले अन्त्यमा सोध्नु भएको थियो खानेपानी जीविसबाट पर्यो, ट्याङ्की निर्माण पनि भयो, तर त्यसको लागि चाहिँ धारा बन्न सकेन भन्ने कुरा गर्नुभयो। यो धाराको लागि चाहिँ कसले पहल गर्नुपर्ने खास चाहिँ?
अब यो पहल जीविस पहिला हामी निर्वाचित हुनुभन्दा पहिले जीविसले गरेको काम हो यो। अनि जीविसले हामीलाई पहिला लिस्ट पठाएन, हामीले पहिले नै राख्ने थियौँ। अनि जीविसले लिस्ट पछाडि पठाइसकेपछि गएको वर्षमा छुट्यो, मतलब यो वर्ष पनि छुट्ने गर्यो होइन। त्यहाँ अरू माथि चुम्ला भन्ने ठाउँमा पऱ्यो, त्यहाँ पर्न सकेन। हामीले त्यो अधुरो छ, हाम्रो जनप्रतिनिधिको मानसपटलमा त्यो रहिरहेको छ र हामीले यो वर्ष हामी पुरा गर्छौँ त्यो।
तपाईँ यति बेला हेर्दै तथा सुन्दै हुनुहुन्छ कार्यक्रम जनतासंग जनप्रतिनिधि। बागचौर नगरपालिकाको आर्थिक सहयोगमा रियल भोइस मिडिया हाउस प्राली श्रीनगरले उत्पादन गरेको यो कार्यक्रम तपाईँ रेडियो तहलका, रेडियो मन्त्र र रेडियो कपुरकोटबाट आइतबार र बुधबार फरक फरक समय अनि दियो अनलाइन टिभी एचडी युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ। आज बागचौर नगरपालिका 6 कोटबारामा आजको कार्यक्रम हामी तयार गरिरहेका छौँ। आजको कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ यस वडाका वडाध्यक्ष भूपेन्द्र राज ओली। अब केही बेर पुनः सहभागीहरूका प्रश्न लिन्छौँ, त्यसपछि ती प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्नेछौँ।
बागचौर नगरपालिका 6 को स्वयंसेविका। हाम्रो के छ भने हामी 2.5 घन्टाको बाटोमा स्वास्थ्यसम्म पुग्नुपर्छ। हामीलाई बाटो र गाडीहरूको अभाव छ धेरै। हाम्रो अहिले स्वास्थ्य नयाँ भर्खरै सञ्चालन हुँदैछ। यसमै केही हामीलाई अलिकति सेवा सुविधाहरू हाम्रो त्यो 2.5 घन्टाको बाटोमा हिँड्नुभन्दा पनि हामीलाई यहाँ नजिकै अलि सेवा सुविधाहरू सबै कुराहरू भएपछि हामीलाई सजिलो हुन्थ्यो जस्तो लाग्छ मलाई। हामी स्वयंसेविका त अब निःशुल्क सेवा गर्ने मान्छे त हो, तैपनि हामीलाई निःशुल्क गरे पनि हामीलाई अलिकति खाना नास्ताहरू पनि त चाहिन्छ, अलिकति सहज हिँड्दा पनि चाहिन्छ। भत्ताहरू भन्ने कुरा केही नै त्यस्तो छैन। अलिकति केही वडा अध्यक्षज्यू र प्रतिनिधिहरूले यता केही मिलाएर अलिकति थपिदिनुहुन्छ भन्ने आशा पनि छ।
मेरो नाम निर्मला कुमारी ओलीडाङ्गी। म यस सरस्वती माविकी शिशु पढाउने शिक्षिका। हाम्रो विद्यार्थीहरूमा खेलाउनाहरूको कमी छ। अनि त्यसपछि गएर विद्यार्थीहरूलाई कोलियामा बस्नु परेको छ र भवनको कतै व्यवस्था गरिदिए हुन्थ्यो वडाले, र मन्टेसरी तरिकाले पढाउने व्यवस्था पनि गरिदिए हुन्थ्यो। र कुनै अलिकति एउटा विद्यालयमा महिला शौचालय पनि छैन, महिनावारी स्वच्छतामा केही कार्यक्रम गरिदिए पनि हुन्थ्यो। अनि त्यस्तै गरेर हामी 6 नम्बर वडाका महिलाहरूमा त्यति हामीलाई बजेट छुट्याउने बेला अलिकति छिटो हालेको जस्तो गरेर अलि छुट्याउनु पर्छ। अब कुनै अलि अब बजेट छुट्याउने बेला हामी महिलाहरूलाई राम्रो जति अरूको भाग बन्न पर्छ त्यति नै छुट्याइदिए हुन्थ्यो भन्ने मलाई लागेको छ। धन्यवाद।
मेरो नाम कविता विक, बागचौर नगरपालिका वडा नम्बर 6, म दलित सदस्य। हाम्रो मैदुलियाको स्कुलमा पानीको साह्रै अभाव छ र त्यहाँ मुहान छैन, सानोतिनो मुहान छ। त्यसलाई जसरी भए पनि हामीलाई पानी हुनु चाहियो, विद्यार्थीलाई अभाव छ पानीको भनेर सरहरूले बोलिरहनु भएको छ।
सर्वप्रथम सबैमा नमस्ते, अतिथिजीलाई पनि नमस्ते। मेरो नाम धनबहादुर ओली, बागचौर नगरपालिका वडा नम्बर 6 को श्री नवीन भवानी आधारभूत विद्यालयको म पर। म अध्यक्ष लगायत सम्पूर्ण यो वडा समिति परिवारलाई क्वेसन सोध्न चाहन्छु। अध्यक्षजीले भर्खरै भन्नुभयो स्वास्थ्य, यातायात, त्यसै गरेर खानेपानी, सिँचाइमा पैसा छुट्याइएको हुन्छ, शीर्षकमा पैसा छुट्याउँछ भन्नुभयो। यो वडा कार्यालयबाट 75-76 को बजेट विनियोजित हुँदा यिनी 6 नम्बर वडाका चारवटै विद्यालयमा चाहिँ बजेट छुट्याइएको थिएन। कतै नगरपालिकाले शिक्षालाई बजेट शिक्षा क्षेत्रमा छुट्याउने गरी यो बजेट दिएको थिएन कि?
सबै उपस्थितिमा नमस्कार। मेरो नाम ज्ञानबहादुर ओली, मेरो घर चाहिँ बागचौर नगरपालिका 6 ठुला पोखरामा पर्छ। मेरो क्वेसन भन्दा पनि एउटा अध्यक्षज्यूबाट गरिएको अपेक्षा छ। म एउटा विद्यालयसँग सम्बन्धित शिक्षक भएको हुँदा यो आइसिटीको जमानामा सम्पूर्ण विद्यालयहरूमा आइसिटी सम्बन्धी कम्प्युटर सम्बन्धी पढाइ भइराखेको अवस्था छ। यो पढाइ चाहिँ हुने भयो तर प्रयोगात्मक नभएको हुँदा आगामी दिनहरूमा आउने योजनाहरूमा विद्यालयहरूमा प्रयोगात्मक ढङ्गबाट प्रयोग गर्नका लागि कम्प्युटर सिस्टमको विकास गर्न पाए कतिको हुन्थ्यो, त्यो सम्भावना छ कि छैन भनेर म हाम्रो अतिथिज्यूलाई क्वेसन गर्न चाहन्छु। धन्यवाद।
सहभागीहरूको प्रश्न जिज्ञासाका लागि धेरै धेरै धन्यवाद छ। रिता बस्नेत जो चाहिँ स्वयंसेविका हुनुहुन्छ, उहाँले चाहिँ प्रश्न गर्नुभयो, स्वास्थ्य सेवा लिनको लागि 2.5 घन्टा लगाएर अर्को वडामा जानुपर्ने बाध्यता छ भनेर उहाँले चाहिँ जिज्ञासा राख्नुभएको छ। अनि सेवा सुविधा पनि कम भयो भन्ने कुरा गर्नुभएको छ। के छ अध्यक्षज्यू, यो अब 2.5 घन्टा लगाएर जानुपर्ने बाध्यताको अन्त्य कहिले हुन्छ अनि सेवा सुविधाको सम्बन्धमा के छ, वडाले के गरेको छ?
मैले हजुरलाई पहिले नै प्रश्न पारेको थिएँ कि यहाँ समस्या भनेको स्वास्थ्यको पनि समस्या जहाँ कि शिवरत 4 नम्बर वडाको पेदी खोला जानु पर्थ्यो, अनि गरेर 7 नम्बरको टाटिके जानु पर्थ्यो भने अहिले पनि अब हामीले त्यही अन्तर्गत रहेर हामीले स्वास्थ्य अहिले स्वीकृति ल्याइसकेका छौँ र यता हामीले सञ्चालन गरिसकेका छौँ। गएको पुसको 4 गते हामीले उद्घाटन गरेर सञ्चालन गरिसकेका छौँ र योभन्दा पहिले महिला स्वयंसेविकाहरूले आफ्ना रिपोर्टहरू लिएर वडाको सम्पूर्ण सब रिपोर्टहरू लिएर पहिलेको स्वास्थ्य हाम्रो जो कोटबारा अन्तर्गतको रहेको थियो टाट्केमा त्यही नै जानुपर्ने भएको हुँदा अहिलेको यो वर्षसम्म यो असार महिनासम्मलाई उहाँहरूले अब त्यहाँ दुःख भोग्नुपर्ने हुन्छ, जानुपर्ने अवस्था हुन्छ र त्यसको अन्त्यको लागि अब अर्को वर्षदेखि हुनसक्छ र यही स्वास्थ्यबाटै हुन्छ।
अनि सेवा सुविधाको कुरा पनि उठाउनु भयो उहाँले।
अब सेवा सुविधाको कुराहरू नगरले दिने हो, कति छुट्याएको छ, योभन्दा पहिले पनि छुट्याएको थियो। स्वास्थ्य भौतिक सामग्रीको लागि हामीले छुट्याउनु पर्ने अवस्था हुन्छ र त्यो भनेको केही माथिबाटै आउने गर्छ। महिला स्वयंसेविकाहरूलाई अहिले नगरले नै छुट्याउने गरिरहेको अवस्थाहरू छ।
त्यसै गरी सहभागी मध्येबाटै निर्मला कुमारी डाँगी जो चाहिँ बाल विकास शिक्षिका हुनुहुन्छ, उहाँले चाहिँ बालबालिकाहरूलाई खेलाउनको अभाव भयो, मन्टेसोरी विधिबाट पठन पाठन क्रियाकलापलाई अगाडि बढाउन सके अझै राम्रो हुन्थ्यो र महिला शौचालय छैन भन्ने कुरा गर्नुभयो।
यो पनि हामीले अब वडाबाट भन्दा पनि नगरबाटै छुट्याएको छ। बालबालिकाको खेलौना अथवा मन्टेसरी तालिमको लागि भनेर हाम्रो नगरबाट नगर प्रमुखजीले छुट्याउनु भएको छ।
महिलालाई बजेट कम छुट्याउने गरिएको छ भनेर उहाँले दुखेसो पोख्नुभयो नि।
अब हामीमा सबै विकास पनि गर्नुपर्ने अवस्था हुन्छ। शिक्षा, स्वास्थ्य, बाटो, खानेपानी लगायत सम्पूर्ण सब विकासका कामहरू पनि गर्नुपर्ने हुन्छ र अनुदानै थोरै आएको हुन्छ, त्यही अनुपातमा हामीले छुट्याएको हो र जसरी जुन अनुपातमा बजेट आएको हुन्छ त्यही अनुपातमा हामीले छुट्याउनु पर्ने अवस्था हुन्छ र गएको वर्षमा छुट्याएका थियौँ हामीले। अहिले यो वर्षमा पनि अब करिब करिब सबै क्षेत्रमा गर्दा न्यून बजेट थियो, बजेट लगभग 24 लाख रुपियाँ थियो, त्यसले गर्दाखेरि अब 31 हामीले छुट्याएको हो।
अब तपाईँहरूको जनप्रतिनिधिको रूपमा यहाँ वडा सदस्यमा विजयी हुनुभएको कविता विकज्यूले चाहिँ स्कुलमा पानीको अभाव छ र त्यहाँ स्कुलमा अध्ययन गर्ने बालबालिकाहरूलाई गाह्रो भएको छ र अभिभावकहरूको गुनासो आइराखेको छ भनेर सदस्यले चाहिँ वडा अध्यक्षलाई प्रश्न गर्नुभएको छ।
अब उहाँले हाम्रो सदस्यले जुन कुरा सोध्नुभयो, हामीले त्यो विद्यालयको लागि भनेर, त्यो टोलको लागि भनेर अनि चौलाबो टोल भनेर हामीले 3 लाख रुपियाँ बजेट हालेका थियौँ एउटा मुहानबाट ल्याउनु पर्नेमा, तर फेरि पनि पुग्दैन भनेर, त्यो पानीले पुग्दैन भनेर एक टोलमा मात्रै चौलाबो टोलमा गयो, त्यो टोलमा ल्याउन सक्नु भएन, के कति काट्न सक्नु भएन, कसरी अब योजना हाल्नुभयो त्यो कुरा उहाँले बुझ्नुहुन्छ। र फेरि पनि अब एकपटक हालेको योजनामा पुरा गर्न सक्नु भएन, उहाँले एउटा अनुगमन गर्नुपर्ने हेर्नु पर्थ्यो, त्यहाँ अलि थोरै कमजोरी देखिन्छ होइन, पहिले गएर नै आखिर पुरा गर्नुपर्ने। अब फेरि पनि एउटा त्यहाँ पानीको मुहान कतैतिर आउँछ भनेपछि हामी हाल्न तयार छौँ, त्यो विद्यालयको लागि खानेपानी पुरा गरिदिन्छौँ हामी।
त्यसै गरी धनबहादुर ओलीज्यूले चाहिँ आर्थिक वर्ष 2075-76 यो वडामा रहेका चारवटा विद्यालयहरूमा कुनै पनि बजेट छुट्याइएन भनेर भन्नुभएको छ।
यहाँ जो निजी शिक्षकहरू राखिराख्नु भएको छ, यो सरकारको कमजोरी जो शिक्षक दरबन्दी अनुपातमा दिन सकेको छैन र विद्यालयलाई नै भार परेको छ र विभिन्न किसिमको अब विकास बजेटबाट यहाँ बेहोर आएको अवस्था छ र हाम्रो मेयर साहबले अब विकास बजेटबाट हाल्न हुँदैन भन्ने प्रकारको हामीलाई अब त्यो किसिमको एउटा निर्देशन दिइसकेपछि अब नगरले त्यस्ता शिक्षकहरूलाई बेहोर्नको लागि अनुदानको रूपमा वडाले छुट्याउनु पर्यो भने चाहिँ हामीले यो वडाबाट 8 लाख रुपियाँ छुट्याएका थियौँ र हाम्रा चारवटा विद्यालयको लागि। र त्यो 8 लाख रुपियाँ मध्येमा अहिले एक एकजना हाम्रो सरहरू अब अनुदानमा नगरले दिएको छ, त्यही नै हो। अब हामीले वडाबाट छुट्याएको जुन हो त्यो नगरले नै प्रयोग गरिराखेको छ, अब दिइराखेको छ, त्यही हो वडाबाट हामी छुट्याउनु भन्दा।
अन्त्यमा ज्ञानबहादुर ओलीज्यूले चाहिँ एउटा अपेक्षा वडाबाट राख्नुभएको रहेछ, कम्प्युटर पढाइलाई जोड दिइयोस् भनेर। किताब मात्रै पढाउने, प्रयोगात्मक रूपमा विद्यार्थीहरूलाई पढाउन पाइएको छैन, यसर्थ कम्प्युटर पढाइलाई जोड दिइयोस् भनेर जुन अपेक्षा राख्नु भएको छ, के छ उहाँको अपेक्षा पुरा होला त?
उहाँले जुन प्रश्न राख्नु भएको छ यो अत्यन्त महत्त्वपूर्ण प्रश्न छ। यो कुरा मैले पनि सोचिरहेको अवस्थाहरू हो र उहाँले जुन किसिमले सोच्नुभएको छ यो प्रत्येक सरहरूले प्रत्येक विद्यालयबाट त्यो विद्यालयका समस्याहरू सोच्ने कुराहरू धेरै राम्रो कुराहरू, यस्ता कुराहरू ल्याउनुपर्छ र यो कुरा मैले पनि सोचेको थिएँ। र कम्प्युटर सिस्टमबाट प्रत्येक विद्यालयमा पढाइ हुने कुराहरू हामीले पनि सोचिरहेका छौँ। यसको लागि अब एउटा प्राविधिक सरसल्लाह अनुसार हामी जान्छौँ र हुन सक्यो भने हाम्रै पालामा हामीले लागू गर्न सक्छौँ।
र अन्त्यमा वडाध्यक्षज्यू, बा.न.पा. 6 को समृद्धिका लागि यहाँका सम्भावनाहरू के के छन् र चुनौतीहरू के के छन्?
बा.न.पा. 6 को समृद्धिको लागि यहाँको आर्थिक स्तर अथवा जीवन स्तर उठाउनको लागि अब हामीले पनि अब जनप्रतिमा कहिलेकाहीँ छलफल हुन्छ, हामीले सोच्दै गरेको अवस्था कसरी हामीले यो जीवनस्तरलाई उठाउँछौँ भन्ने कुराहरू हामीले अब छलफल कहिले गर्ने गरिरहेका छौँ। र यहाँको सबभन्दा अब सम्भावना भनेको यहाँको जडीबुटी नै हो। खास गरी अब जडीबुटी पनि सुटो नै हो।
अहिले पछिल्लो चरणमा आएर यो सुटो अब तल गानो रोग लाग्ने गर्छ अनि समयमै आखिर भदौ असोजमा नै मर्ने गर्छ। यसले गर्दाखेरि एउटा यो प्राविधिक समस्या, हामीले प्राविधिकहरूको एउटा ज्ञान लिनुपर्ने अवस्थाहरू अथवा प्राविधिकको आवश्यकता छ। हामीले अब कसरी त्यो रोगलाई निर्मूल गर्न सक्छौँ अथवा त्योभन्दा पहिले नै औषधि गरेर हुन्छ के हुन्छ। अब खास पकड क्षेत्र नै हो हाम्रो यो सल्यान जिल्लाकै पकड क्षेत्र भन्दाखेरि मान्न सकिन्छ। यो यहाँ प्रशस्त सुटो हुने ठाउँ हो र सुटो नै लिन सकिन्छ यहाँको समृद्धिको लागि। अनि गएर अलैँची छ, केही क्षेत्रहरूमा अलैँची हुने गरिरहेको छ, केही क्षेत्रमा फलफुलहरू पनि हुने गरी सुन्तला छ, कागती छ, अमिला छ, यसरी प्रशस्तै हुने गर्छ र व्यावसायिक रूपमा अगाडि बढ्न सकेका छैन र सम्भावना पनि धेरै छ। र चुनौतीमा यहाँ सबभन्दा ठुलो चुनौती भनेको सिँचाइको पानीको अभाव छ यहाँ। अब पानी हुने भनेपछि यसको सम्भावनाहरू पूर्ण रूपमा लिन सकिन्छ। अब सबभन्दा चुनौती भनेको यहाँ सिँचाइको नै अभाव हो।
हवस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मित्रलाई।
आजको कार्यक्रम जनतासंग जनप्रतिनिधि यहीँ सकिएको छ। यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिँदै गर्नुहोला। जसका लागि रियल भोइस मिडिया हाउस प्राली श्रीनगरको फोन नम्बर 088 4 000 95मा तपाईँ फोन गर्न सक्नुहुन्छ। यो कार्यक्रम सुन्ने र हेर्ने यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम उत्पादन युनिटसँगै क्यामेरामा उत्तर साहु, दीपसागर भण्डारी र म योगराज विश्वकर्मा आज्ञा चाहन्छु। नमस्कार।
जनतासंग जनप्रतिनिधि।